हजुर साथीहरू, हुन त आज नरेशलाई बाहिर निकाल्नको लागि उनका लयरहरूले एउटा मोसन लिएर आएका थिए, जसमा चाहिँ उनीहरूले बन्ड मागिरहेका थिए र तारिकमा बाहिर छोडिदिनु पर्यो भन्न थालिरहेका थिए। त्यसको लागि उनीहरूले चाहिँ प्रहरीले विभिन्न प्रमाणै बिना विभिन्न गलत तरिकाले नरेशलाई घरबाट गएर पक्राउ परे गरेको, त्यो वारेन्टहरू जारी गरेको इत्यादि भनेर प्रहरीलाई चाहिँ एकदम फितलो र हल्का पार्ने तरिकाले उनीहरूले केसमाथि प्रहार गरिरहेका थिए। तर कमनवेल्थपट्टिका लयरहरूले जब प्रमाणको बौछार गर्न थाले, प्रमाणहरूको वर्षा गर्न थाले, यस्ता यस्ता प्रमाण कि जसमा चाहिँ ममताको शरीरलाई छिया छिया हुने गरी भर्जिनियाका 8-10वटा भन्दा बढी ठाउँका ड्रम स्टलहरूमा चाहिँ त्यो शङ्कास्पद ट्र्यासका काला ब्यागहरू झुन्डाई झुन्डाई, विभिन्न ग्लोभ लगाई लगाई, हातमा ग्लोभ लगाएर, विभिन्न त्यो फिङ्गर प्रिन्टहरू चक्र नसर्ने गरेर चाहिँ न्यापकिनहरूले समाएर अनेक र अनेक ठाउँ ठाउँमा फालेका, उसका चाहिँ टेस्लाका रेकर्डहरू, उसका चाहिँ फोनका रेकर्डहरू, ममतासँग भइरहेका कुराकानीका रेकर्डहरू, ममताको फोन, उसको फोन अनि उसका हरेक ठाउँ हिँडेका डुलेका सीसीटिभी फुटेजहरू इत्यादि लगायतको चाहिँ जब कमनवेल्थपट्टिका लयरहरूले चाहिँ जब वर्षा गराए प्रमाणहरू प्रहरी प्रशासनको तर्फबाट, तब जज पनि चकित हुनुभयो। ममताका दाई त धुरु धुरु रुन थाल्नुभएको थियो। आज उहाँको दाई पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो कोर्ट अफिसमा र कैयौँ दिदीबहिनीहरू त्यहाँ रुने अवस्थामा हुनुहुन्थ्यो। एकजना साथीले बाहिर आएर मलाई मेसेज गर्नुभएको थियो, यस्तो यस्तो भइरहेछ दाई, यहाँ त यस्तो माहौल भयो कोर्टभित्र भनेर मलाई उहाँले टेक्स्ट मेसेज गर्नु हुँदाखेरि हामी हस्बेन्ड वाइफ सँगै थियौँ, मेरो वाइफ पनि रुन थाल्नुभयो। यस्तो अवस्था बनायो कि यो घटनाको आजको विवरणले हामी सबै दुनियाँ मानिसहरू जो ममतालाई जीवित देख्न चाहन्छौँ, जो ममताको न्याय होस् भन्ने चाहन्छौँ, त्यो मानिसहरू सबैको मुटु छिया छिया भएको छ आज। अब कमनवेल्थका लयरहरूले यति प्रमाणहरू नराखेका थिए भने आज नरेशलाई धरोटीमा निकालिदिने अवस्था थियो र उनीबाट चाहिँ समाजमा एउटा असुरक्षाको वातावरण, त्यसै गरी चाहिँ उनीबाट सम्भावित रूपबाट उनकै छोरी, उनको सासू, जेठान लगायत कसैलाई पनि खतरा हुन सक्ने सम्भावना थियो अथवा उनीलाई पनि कोहीबाट खतरा हुन सक्थ्यो नि त, होइन? उनीलाई पनि त प्रतिशोध लिन्छु भन्ने तरिकाले कोही मान्छे बसिरहेका पनि हुन सक्छन् नि त। भन्दाखेरि यो अवस्था हुन्थ्यो र त्यो हुन पाएन र उनले बाहिर आएर अरू थप प्रमाणहरू के मेटाउनु पर्ने थियो त्यो मेटाउन पाएनन्। त्यसले गर्दाखेरि चाहिँ यो जे आज निर्णय आयो त्यो निर्णयले गर्दा अब यो केसको ग्राभिटी बढेको छ। यो केसमा चाहिँ ममताको हत्यारा पत्ता लाग्न सक्ने नजिक नजिकतर्फ केस अगाडि बढिरहेको छ। यद्यपि फेलोनी 6मा मात्र अहिले केस अगाडि बढिरहेछ, त्यही पनि अब कुनै न कुनै समय फेलोनी नम्बर 1को केस अगाडि आउने सम्भावनालाई पनि नकार्न भने सकिँदैन। अब उता डिफेन्डेन्ट लयरहरूले त केसम्म भनेका थिए भनेदेखि त्यो ब्लड भनेको त बडीको अङ्ग होइन, त्यसले गर्दा बडीका कुनै पनि पार्ट्स नभेटिन्जेलसम्म ब्लडमा के देखियो ब्लू स्टार टेक्नोलोजीले यहाँ उहाँ डिएनए इत्यादि भनेर मात्र हुँदैन। त्यसले गर्दा बडी भेटिनुपर्छ, बडी नभेटिँदासम्म मेरो क्लाइन्ट मेरो मान्छे चाहिँ बाहिर निक्लिनुपर्छ भनेर उनीहरूले भनिरहेको बेलामा चाहिँ जब कमनवेल्थका प्रहरीहरूले के अरे कमनवेल्थका चाहिँ लयरहरूले जब यो प्रमाणहरू राख्न थाले त्यो पछाडि भने केसले अर्को मोड लियो र आज चाहिँ कोर्टमा महिला जज हुनुहुन्थ्यो, सधैँ एकजना पुरुष जज हुनुहुन्थ्यो। उहाँले डिटेलमा सुन्दा पनि नसुनिकन ग्रान्टेड भन्ने जस्तो पनि बेला बेलामा गर्नुहुँदा अलिकति जनसमुदाय चाहिँ असन्तुष्ट जस्तो पनि देखिन्थ्यो। हुन त जजले निर्णय गरिसकेपछि त्यसलाई सर्वोपरि धारण गर्दै पनि आइरह हो, होइन, गर्नु पनि पर्छ सबैले। तर पनि त्यस्तो अवस्था थियो भने आज जजले चाहिँ तिमीहरू अरू कुरा नगर, के कारणले उसलाई छोड्ने हो त, ऊ के कारणले सेक्युरिटीको खतरा हुँदैन, यत्रो यत्रो प्रमाणहरू हुँदाखेरि के कारणले यो हुँदैन भनेर उहाँले चाहिँ एकदम प्रतिप्रश्नहरू कडा कडा तरिकाले गर्नुभएको चाहिँ पाइएको थियो आज कोर्टभित्र। अब विशेष गरी 28 तारिकदेखि 1 तारिक 2 तारिकसम्मको चाहिँ डिटेलै त्यहाँ सुनाइदिएको अवस्था छ। अनि नरेशलाई जुन धरपकड गर्न जाँदाको लागि वारेन्ट लिएर जाँदाखेरि पनि प्रहरीले भिडियो क्यामेरा सबै छर्लङ्ग देखाइदिएको अवस्था छ कि एकदम राम्रो ट्रिटमेन्ट गरेको थियो, त्यस्तो खराबी केही गरेको छैन पुलिसले भनेर भिडियो क्यामेरै त्यहाँ चाहिँ 14-15 मिनटको भिडियो नै सबै देखाइदिएपछि उहाँहरू शान्त हुनुभएको थियो अरे। अब अरू घटनाक्रम अनुसार चाहिँ सन्डे 28 तारिकमा चाहिँ 28 तारिकमा उसले ममताले चाहिँ ज्वेलरी पसललाई फोन गरेको, केही गहना किन्नु थियो कि के थियो होइन, त्यो कल रेकर्डमा त्यो देखियो अरे। अनि त्यसै गरी चाहिँ 8:30मा चाहिँ नरेशलाई कल गरेको सन्डे नै, नरेश कता गएको थिए के थिए होइन। अनि त्यसै गरी 28 तारिकको 12 बजेर 19 मिनटमा नरेश बाल्टिमोरबाट आएको, नरेश बाहिर भएकोले उसलाई फोन गरेको बाल्टिमोरतिर गएको कारणले। र त्यो 28 तारिकमा त्यति बेला राति घर आइपुगेको होइन। अनि जुलाई 29 तारिकमा 8:30 पिएममा बेलुकातिरमा आमासँग उनले कुरा गरेको, 29 तारिकमा 14 मिनटसम्म कुराकानी गरेको भनेर त्यो प्रमाण पुलिसले त्यहाँ चाहिँ राख्यो। र दिनमा दुईचोटि कुरा हुने मान्छे भोलिपल्ट चाहिँ मिस कल गएको फेरि 30 तारिकमा चाहिँ, जुलाई 30मा। अनि के अरे 29मा चाहिँ त्यो भयो, 30मा मिस कल भयो। अब 30 तारिकको बिहान 5:30 बजे नै त्यो बेबी सिटर अमान्दालाई उनले चाहिँ टेक्स्ट पठाएको रहेछ नरेशले होइन। अब यहाँदेखि अब नरेशको मात्रै एक्टिभिटी सबै देखाउँछ अघि। अनि 6:30मा गएर बच्चा त्यहाँ छोडेको अमान्दालाई। अनि जुलाई 30कै 6:44 बजे बिहान चाहिँ ट्र्यास ब्याग फल्स चर्चमा ट्र्यास ब्यागहरू फालेको त्यहाँ बच्चा छोडिसकेपछि। अघि जुलाई 30मै डम्पिङ त्यो कन्ट्र्याक्टरहरूलाई पनि उसले फोन गरेको, गुगलमा सर्चहरू गरेको। त्यस्तै गरी 30मै 6:55 6:53मा घरमा आइपुगेको, अघि घर आएको र फेरि 8 बजेर 12 मिनटमा दुईवटा त्यो रबरको ग्लोभहरू त्योहरू किनेर ल्याएको। 8:31 बजेमा छुरीहरू किनेको फेरि अघि। अनि त्यसै गरी चाहिँ त्यो मध्येको दुईवटा ठुल्ठुलो छुरीहरू हराइरहेछ भन्ने कुरा छ, एउटा सानो दुईवटा ठुल्ठुलो किनेको रहेछ। 30 बजे नि 11 बजेर 9 मिनट बिहान फेरि आमाको मिस कल पनि आएको रहेछ होइन। त्यो अब फोनहरू उसले उठाइदिने कुरा केही भएन, ममताको फोन पनि। अनि 4 बजेर बेलुका 4 बजेर 53 मिनटमा अमान्दाबाट बच्चा पिकअप गरेको। अनि टेस्ला कार अलिकति पर रोकेर फेरि बेलुका एकदम दह्रो बलियो त्यो प्लास्टिकको ब्यागहरू, एक्स्ट्रा लार्ज ब्याग, ट्र्यास ब्यागहरू पनि त्यहाँबाट बच्चा लिएर अलिक पर कार राखेर बच्चा पिकअप गरेर आएपछि चाहिँ अनि एकदम strong black extra large trash ब्यागहरू चाहिँ त्यो लिटर भन्ने पसलबाट किनेर ल्याएको। अनि 31मा चाहिँ अगस्त 31 तारिकदेखि चाहिँ यो फल्स चर्चहरू ठाउँ ठाउँमा ट्र्यासहरू फाल्न थालेको सर्भेलेन्स क्यामेराबाट क्याच भएको होइन। धेरै ब्यागहरू फालेको राति 31मा। त्यो समय फोन नलगेको, ट्र्यास फाल्न जाँदाखेरि चाहिँ फोन नलगेको, दुवै हातले उचालेर बोकेर फालेको। कुनै ट्र्यासहरू चाहिँ उनको फल्स चर्चमा भएको पुरानो घरको एरियातिर, कुनै चाहिँ अमान्दाको त्यो बेबी सिटरको ट्र्यास क्यानहरूमा होइन। अनि 31को 8 बजे बिहान बच्चा ड्रप गरेको र एकदम नर्भस जस्तो देखिएको त्यो बेलामा। त्यो बेलामा चाहिँ 31मा चाहिँ ट्र्यास ब्यागहरू पनि फालेको त्यहाँ। अनि त्यहाँ बच्चा छोडिसकेपछि फेरि ट्र्यास ब्यागहरू फालेर पलाकपुलुक हेरेको ओरेको होइन। अनि 31मै फेरि फेयरफ्याक्समा पनि गएको देखिएको। अनि 31को 1 बजेर 47 मिनटमा वालमार्टमा सफा गर्ने सामानहरू किनेको। अनि त्यही 31मा चाहिँ 11देखि 12 बजेसम्म चाहिँ सधैँ 1 ग्यालन जति पानी प्रयोग हुनेमा त्यो दिन चाहिँ 150 ग्यालन पानी रन गरेको छ, त्यो ब्लडहरू बगाउनलाई त्यो गर्नलाई होला होइन भनेर चाहिँ त्यही दिन पनि भनेको छ। त्यहाँ त्यो चाहिँ बडीलाई चाहिँ रन गराइदिएर, पानीमा रन गराइदिएर उनी चाहिँ बाहिर बाहिर हिँडेको भन्ने जस्तो पनि छ। अनि 31को बेलुका 5:30 बजे ड्रम स्टलमा गएको र दुईवटा ट्र्यास ब्याग त्यहाँ फालेको, उचालेर फालेको, हेभीवाला ट्र्यास ब्यागहरू होइन। अब यो धेरै छ कहानीहरू होइन, यो डिटेल म अर्को पोस्टमा पनि भनौँला, यो पोस्टमा अलिकति यतिसम्मको कुराहरू आयो होइन। र अरू तपाईँ हामी हेर्दै जाउँ, ममताले न्याय पाउन सकुन् त्यो।